नमस्कार दर्शकवृन्द, संवादमा आज हामी देशको राजनैतिक घटनाक्रमकै विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी यतिखेर फागुन 21 को निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको सरकार छ र सरकारसँग धेरै आकांक्षाहरू छन्। राजधानी विभागमा देखिएको लाइनले गिजाइरहेको छ। ग्यासको बजारमा कृत्रिम अभाव हो वा चरम अभाव भएर अर्को पाटोले सरकारलाई गिजाइरहेको छ। सरकारलाई सुकुम्बासी समस्याले गिजाइरहेको छ। सरकारलाई घर घरमा पासपोर्ट पुर्याउने कुराले गिजाइरहेको छ। यद्यपि 4 महिना मात्र भयो, धेरै गाली नगर्नुहोस् भनेर तपाईँहरूले भन्नुहोला, तर यसको morning show of the day कस्तो छ त? सरकारको तारतम्यता मिलेको छ त रवि लामिछाने र बालेन शाह बीच? आजको बहसमा हामी कुराकानी गर्दैछौँ राजनैतिक विश्लेषक एवं कानुनका जानकार सुशील सापकोटासँग। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यतिखेर हिजो मैले ग्यासको लाइन देख्दै थिएँ, बजारमा चरम अभावको स्थिति देखिन्छ। पासपोर्टमा राजधानीमा म लाइन देख्दै थिएँ व्यापक रूपमा, होइन, त्यहाँ पनि तछाड मछाड छ। अब लाइन होइन अनलाइन भन्ने थियो, होइन, राजसभाको नारा। यसो समग्रतामा हेर्दाखेरि सरकार कता कता हराएको जस्तो, बिराएको जस्तो लाग्दै छैन, अनुभूति हुँदै छैन तपाईँलाई?
यस्तो हुन्छ, यदा कदा सरकार हराएको हो कि भन्ने जनतामा आवाज उठ्नु पनि अस्वाभाविक होइन, किनभने जनताले सधैँभरि राज्यबाट अपेक्षा लिएको हुन्छ र राज्यबाट लिएको अपेक्षा अपेक्षित रूपमा पुरा हुन सकेन भने जनतामा निराशा पैदा हुन्छ। तर त्यहाँ सँगसँगै हामी नेपाली नागरिकले एउटा कुरा के आकलन गर्नुपर्छ भने हामीले लिएको अपेक्षा बमोजिम सरकार 100% सफल हुन नसकेको अवस्था र 0%मा झरेको अवस्था वा नकारात्मक नेगेटिभमा गएको अवस्था, दुईटा प्रकारले हामी अवलोकन गरेर हेरौँ। त्यसो हुँदाखेरि अहिले अन्तर्राष्ट्रिय बजारमा भर्खरै अमेरिका र इरानको युद्ध सकिएर ग्यास र तेलको जुन बजार उत्थान हुँदै आइछ, अर्थतन्त्र विकास तेलको अर्थतन्त्र भनौँ म यसलाई उत्थान हुँदै आइरहेको छ। त्यो अवस्थामा नेपालमा सही तरिकाले ग्यास आइपुग्न नसकेको अवस्था एउटा हो, या त नेपालभित्र नै पर्याप्त रूपमा प्राकृतिक ग्यासहरू भनौँ या तेलहरू पर्याप्त रूपमा आइसकेर पनि दाम घट्न नसकेको अवस्था हो, या त्यो कुन कारणले गर्दाखेरि हो भन्ने कुरा आकलन गर्दाखेरि यदि कालाबजारीको कारणले गर्दा हो भने सरकारमाथि प्रश्न गर्ने बेला भयो। अब हेर्नुहोस्,
होइन, अब सरकारले चाहिँ आयल निगमले 42 टन ग्यास आयात गर्दैछ, 60,000 टन चाहिँ यहाँ माग भइरहेको छ। 42,000 टन आयात, 60,000 टन माग भन्ने भनिसके पछाडि त यसको तारतम्यता कता मिलिरहेको छैन भने क्या। नागरिकहरूलाई हिजो आधा आधा ग्यास बाँडिएको थियो, आज भरि सिलिन्डर लैजाऊ भनिदियो साउन 1 गतेबाट, आयातै छैन, भरि सिलिन्डर लैजाँदाखेरि त थन्किएका ग्यासहरू लगेर त उपभोक्ता त सडकमा गए, लाइन लागे, होइन? सरकारको पोलिसी मेकानिजम खै त सुशीलजी?
होइन, यस्तो हुन्छ, सरकारको पोलिसी मेकानिजम भन्दाखेरि पनि हामीले आयात गर्ने आधारमा हामीले ग्यास सप्लाई गर्नुपर्ने हुन्छ। हाम्रो आयात र निर्यातमा हामी स्वयं ग्यास उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ र हामीसँग ग्यासको भण्डारण पनि छैन।
हो,
हेर्नुहोस्, ग्यासको भण्डारण गरेर राख्न सक्ने क्षमता पनि हामीसँग छैन तेल र ग्यासको पर्याप्त परिमाणमा, र हामीले जति परिमाणमा हामी आयात गर्छौँ त्योभन्दा बढी परिमाणमा चाहिँ हाम्रो चाहिँ माग हुन्छ भने त्यहाँ यदा कदा हामीले अपेक्षित परिणाममा चाहिँ प्राप्त गर्न नसकेको हो।
व्यवस्थापन हुन सकेन क्या।
म आउँदैछु। व्यवस्थापन भन्नको लागि चाहिँ एउटा कुरा के हेर्नुपर्छ भने व्यवस्थापन गर्नको लागि चाहिँ त्यसका ठोस आधारहरू हुन्छन्। हेर्नुहोस्, सञ्चय गर्ने प्रविधि हुनुपर्यो व्यवस्थापनको लागि, बजार व्यवस्थापन सुनियोजित र चलचलन भएको हुनुपर्यो र व्यवस्थापन अब एउटा कुरा के हुन्छ भने सरकारमा बसेर हिजोकोलाई दोष लगाएर मात्रै हुँदैन। हेर्नुहोस्, हिजोकोलाई दोष लगाएर उम्रिने बेला पनि हुँदैन। एउटा समय अवस्थासम्म हामीले दोष लगाउँदै गर्दाखेरि पनि सधैँ दोष लगाएर उम्रिने अवस्था। त्यस कारण अब हामीले व्यवस्थापनलाई पनि सुधार गर्नु पर्यो र व्यवस्थापनलाई सुधार नगरिकन यथास्थितिमा रहेर हामीले भण्डारण गर्न सकेनौँ, जनताको मागलाई पुरा गर्न सकेनौँ भने हिजोका अवस्थाहरू फेरि दोहोरिएर आउन सक्दैन होला भनेर भन्न सक्छ। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने सरकारले जनतालाई आपूर्ति सँगसँगै दीर्घकालीन अवस्थामा व्यवस्थापनको नीति पनि लिएर जानुपर्छ। अघि तपाईँले भनिसक्नुभयो 4 महिनाको समयमै भनेर, त्यो समयभित्र पनि गर्न सक्ने केही अवस्थाहरू हुन्छन्, त्यो अवस्था सरकारले तत्काल अग्रसर लिएर जानुपर्छ। जनतामा निराशा आउन दिनु हुँदैन। हामीले एउटा कुरा के मान्नु पर्यो भने हामी पटक पटक निराश भएर आज यहाँसम्म आइपुगेका छौँ, फेरि पनि निराश हुने अवस्था हामी सिर्जना नगरौँ र सरकारले संयमित भएर, जनताले संयमित भएर यो देश बनाउने जिम्मेवारी सरकारमा भएका मन्त्रीहरूको मात्रै होइन होला, तपाईँको र मेरो पनि होला। त्यस कारण हामी आम नागरिकले पनि एउटा कुरा के महसुस गरौँ भने यो देशमा कसैको विरोध गरेर कसैको समर्थन गरेर देश बनिँदैन। हेर्नुहोस्, त्यस कारणले हामीले कहाँ आवश्यकता छ र कहाँनिर त्रुटि भयो त्यसलाई केलाएर विरोध भन्दाखेरि पनि सही सुझाव दिएर सुझाव सँगसँगै हामीले निकासका बाटाहरू पनि सरकारलाई पहिल्याइदिन सक्यौँ भने देश बनिन सक्छ। त्यस कारण देश
प्रधानमन्त्रीलाई पार्टी सभापति रवि लामिछानेले नथी लाउन सके कि सकेनन्, लगाम लाउन सके कि सकेनन् अहिले समग्रमा हेर्दा?
तर यसोहरू म त्यसरी हेर्दिनँ यसलाई। म कसरी हेर्छु भन्नुहुन्छ भने अहिले रासपाको सरकार हो, रासपाको 181को सदस्य, 181 जना सभामुखलाई छोड्दाखेरि 181 जनाको सरकार छ अहिले प्रतिनिधि सभामा र 181 जना सदस्य रहेको सरकारको सभापति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रवि लामिछाने हुनुभयो र प्रधानमन्त्री भनेको अथवा संसदीय दलको नेता भनेको चाहिँ बालेन शाह हुनुभयो। अब यहाँ मेरो प्रश्न, मेरो निवेदन गराइ के हो भने हामी रवि लामिछाने र बालेन शाहको बिचमा फुट आएको वा उनीहरू बिचमा विवाद भएको अवस्थालाई हामी आकलन गरेर हेर्न जान थाल्यौँ भने देशले स्थिरता पाउँदैन। हेर्नुहोस्, यदा कदा कमजोरी भयो भने केलाउनुपर्छ। सरकारमा भएको सरकारको दल हो, सरकार रासपाको सरकार हो र सरकारमा भएको दललाई सरकारको योजना चाहिँ दलभन्दा बाहिर गएर काम गरेको छ भने त्यो रासपा सभापति वा पार्टी सिङ्गो पार्टीपन्थीले त्यसलाई सही ट्र्याकमा लान प्रयास गर्नुपर्छ। प्रधानमन्त्रीले पनि एक्लै तरिकाले काम गरेर जान म सक्छु भन्ने आँट लिनु हुँदैन, किनभने यो संसद लोकतान्त्रिक व्यवस्था हो। यहाँ संसद चाहिन्छ, यहाँ संसदीय व्यवस्थामा बहुमत चाहिन्छ। बहुमतको अवस्था भोलि शून्य भयो भने सरकार जिरो हुन ढल्न सक्छ। ती अवस्थाहरूमा रासपाभित्र अहिले रवि लामिछाने र बालेन शाहको बिचमा एकता छ कि छैन वा भित्र खटपट आएको छ कि छैन भनेर हामीले प्रश्न गर्दै गर्दाखेरि पनि उहाँहरू बिचमा सही तरिकाले देश चलाउने एउटा आयाम होस्, हामी पनि सही सुझाव दिउँ उहाँहरूलाई। गलतलाई गलत भन्नुपर्छ। हामीले सरकार भन्दैमा जे पनि ठिक हुन्छ भन्ने कुरा गलतलाई गलत भन्नु पर्यो। व्यक्तिको वैवाहिक स्वतन्त्रतामा कतै हस्तक्षेप भएको छ कि, कानुनको सही प्रयोगमा अवरोध भएको छ कि, जनताले आपूर्ति पाएका छैनन् कि, शान्ति सुव्यवस्थामा कतै विभेद भइरहेको छ कि भन्ने कुराहरूमा देखियो भने त्यसलाई हामीले सही तरिकाले दिनुपर्छ। त्यस कारणले मेरो निवेदन गराएको के हो भने रासपाका सभापतिको भूमिका चाहिँ अहिले अत्यन्त महत्त्वपूर्ण देखिन्छ। उहाँले अस्ति सर्वदलीय बैठक गरेको अवस्थादेखिबाट पार्टीमा आन्तरिक सङ्गठन विस्तार गर्दै लाने र सरकारको एउटा निश्चित टार्गेट एउटा लिएर जाने अवस्थामा चाहिँ पार्टी सभापति र संसदीय दलका नेताको बिचमा चाहिँ एउटा विमति होइन, त्यसलाई हामीले एउटा सहमतिको रूपमा अघि बढेको छ कि भन्ने चाहिँ मलाई आकलन गर्न मैले देखेको छु।
अब सुनसरीको देवानगञ्जबाट सुरु भएको धार्मिक र साम्प्रदायिक हिंसाले देशमा शान्ति र सामाजिक सद्भावमा गम्भीर सुरक्षाको चुनौती सिर्जना गर्यो होइन। यहाँले पनि देख्नुभयो बिस्तारै देश अयलयमा फर्किँदैछ। यद्यपि दुई दिनसम्म सरकार सुत्यो भन्ने आलोचना पनि सरकारले बेहोरिरहेछ। यस्ता घटनाको जडसूत्र चाहिँ के के हुन सक्छन्? यस्ता घटनालाई राजनैतिक परिदृश्यमा तुलना गरेर राजनैतिक आवरणको प्रभाव र कारणको कोबाट चाहिँ आकलन गर्न सकिन्छ? यो चाहिँ कसरी चाहिँ यस्ता आपराधिक घटनाहरू अर्थात् हिंसात्मक घटनाहरू वा समाजलाई भाग्ने घटनाहरू चाहिँ उत्प्रेरित भएर आउँछन्?
हामी दुईवटा कुरा वर्णन गरौँ, एउटा धर्म र अर्को राजनीति। धर्मलाई राजनीतिबाट अलग राखेर हेर्न सक्नुपर्छ। हेर्नुहोस्, म निवेदन के गर्न चाहन्छु भने धर्म भनेको व्यक्तिको एउटा त्यस्तो उच्चम चरम एउटा भयो जसमा मानवीयता लुकेको हुन्छ। हेर्नुहोस्, राजनीति भनेको के हो भन्दाखेरि सत्तासम्म पुग्ने अवस्थामा राजनीति रहेको हुन्छ। जब सत्तासँग धर्म जोडिन्छ, राजनीतिसँग धर्म जोडिन्छ, जब सत्ता विमुख भएका अवस्थामा राजनीतिलाई आश्रयको रूपमा लिइन्छ, सत्ता प्राप्त गर्ने त्यतिखेर देशमा साह्रो जनताहरू बिचमा साम्प्रदायिक एकतामा खलल पुग्न सक्छ, धार्मिक एकतामा खलल पुग्न सक्छ। म तपाईँलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्ने एउटा कुरा के भने धर्म भनेको चाहिँ के हो भन्नुहुन्छ भने आस्था हो। म पनि कुनै धर्म राख्छु। नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा परिभाषित गर्यो। धर्मनिरपेक्ष राष्ट्र भनेको के हो त भन्दाखेरि यहाँ राष्ट्रको विशेष कुनै पनि धर्म हुँदैन र सबै धर्महरूलाई समान राष्ट्रले संरक्षण गर्छ। कानुनको दृष्टिमा धर्मको आधारमा नागरिक विभेद गरिँदैन भन्ने एउटा हाम्रो संवैधानिक मर्म हो। तर नेपालले संविधान बमोजिम नै धर्मनिरपेक्ष राष्ट्र घोषणा हुनुभन्दा अगाडि पनि यहाँ धर्म हिन्दू राष्ट्र हुँदाखेरि पनि, राजतन्त्रको बेला हिन्दू राष्ट्र हुँदाखेरि पनि अरू धर्मकालाई त यहाँ कुनै अवहेलना गरेको थिएन नि त। तर त्यतिखेर के थियो भन्दाखेरि त्यतिखेर धर्मलाई हामी राजनीतिसँग लगेर जोडेका थिएनौँ। अहिले गणतन्त्र स्थापना भएपछि हामी के गर्यौँ, जातीय, साम्प्रदायिक र धर्मलाई चाहिँ राजनीतिसँग लगेर जोड्न थाल्यौँ। म राजनीतिमा सफल भइनँ भने, मैले राजनीतिमा सफलता प्राप्त गर्न सकिनँ भने म धर्मलाई लगेर जोड्छु। धर्मलाई लगेर जोड्दै गर्दाखेरि मेरो निवेदन गराइ के हो भने म एउटा सहज उदाहरणको रूपमा मैले भने हामी हिन्दूहरू चाहिँ पूर्वपट्टि सूर्य उदय हुँदाखेरि पूर्वपट्टि फर्केर भगवान्को प्रार्थना गर्छौँ र मुस्लिम समुदायबाट चाहिँ पश्चिमतिर फर्केर चाहिँ प्रार्थना गर्ने भन्ने व्यवस्था छ। धर्मलाई कसरी राजनीति गरिन्छ भन्ने कुरा मैले निवेदन गरेँ। एकजना बानेश्वरलाई मैले मिड पोइन्टको लिएँ। बानेश्वरबाट पूर्वपट्टि भने पश्चिमपट्टि भनेको के हो त भन्दाखेरि कलङ्कीलाई लिएँ। बानेश्वरको पूर्वपट्टि भनेको चाहिँ भक्तपुरको चाहिँ सल्लाहगारीलाई मानौँ हामीले। भक्तपुरको सल्लाहगारीमा उभिएर एकजना मुस्लिमले नमाज पढ्दै गर्दाखेरि कता फर्किने भयो भन्दाखेरि पश्चिम बानेश्वरतिर फर्किए, पश्चिमतिरै फर्किए। पूर्व अब अर्का हिन्दूले चाहिँ आराधना गर्दाखेरि चाहिँ कलङ्कीबाट कहाँ फर्किए भन्दाखेरि बानेश्वर फर्किए, पूर्व फर्किए। त्यसो भए बानेश्वर चाहिँ पूर्वमा छ कि पश्चिममा छ त? प्रश्न यहाँनिर हो। त्यसैले हामीले के गर्यौँ, राजनीतिलाई के गर्यौँ, धर्मलाई के गर्यौँ भन्दाखेरि कमाई खाने भाँडो, धर्म के भयो अराजकताको सिर्जना, धर्म के भयो व्यक्तिबीच विभेद ल्याउने आधार, धर्म के भयो राजनीतिको एउटा आधार बन्यो। त्यस कारणले धर्म भनेको कुनै ठाउँलाई निश्चित गरेर, कुनै मन्दिरमा सीमित भएर, कुनै मस्जिदमा सीमित भएर रहने होइन। म निवेदन गर्छु फेरि, कृष्णले के भनेका थिए भने जब जब यो संसारमा अधर्म सिर्जना हुन्छ तब म विभिन्न रूप लिएर आउँछु भनेको छु। राम र कृष्णको जन्म सँगै भएको होइन, एसएस क्राइस्ट र मोहम्मदको एकैचोटि एक जन्म भएको होइन। भनेपछि एसएस क्राइस्टको भनौँ, रामको भनौँ, कृष्णको भनौँ, उहाँहरू के प्रत्येकलाई धर्मको त उहाँहरू आस्थाका प्रतीकहरू भगवान मानिन्छ, पूजा गरिन्छ नि। उहाँहरूको सृष्टि के भयो भन्दाखेरि चाहिँ अलग अलग समय भयो भने कतै राम नै कृष्ण हुन्, कृष्ण नै विष्णु हुन्, विष्णु नै अल्लाह हुन्, अल्लाह नै एसएस क्राइस्ट हुन् भनेर हामीले बुझाउन किन सक्दैनौँ समाजमा? त्यो सक्यौँ भने के भयो, तपाईँले मानेको धर्म र मैले मानेको धर्ममा कुनै विभेद रहेन नि त। तर हामी के गर्थ्यौँ, यो चाहिँ इस्लाम हो, यो चाहिँ इसस क्राइस्ट हो, यो चाहिँ हिन्दू हो, यो चाहिँ कृष्ण मान्छ, यो चाहिँ बौद्ध मान्छ भन्ने आधारमा जब हामी सिर्जना गर्छौँ भने त्यो राजनीतिकरण भयो। त्यसमा यस्ता राजनीतिकरण गर्ने शक्तिहरूले गर्दाखेरि यो देशमा साम्प्रदायिक अखण्डता सिर्जना भएको छ। र म निवेदन के गर्न चाहन्छु भने चाहे अल्लाह होस्, चाहे कृष्ण होस्, चाहे राम होस्, चाहे इसस क्राइस्ट होस्, चाहे भगवान्, सबै के हुन् भन्दाखेरि एउटा आस्थाका प्रतीक हुन्। भगवान् निराकार हुन्छ, भगवान्को कुनै आकार हुन्छ। त्यस कारण भगवान् निराकार भएका भगवान्लाई राजनीतिक सम्बोधन गर्न हामीले प्रवेश गर्नका लागि मैले अघि निवेदन गरेँ, सुदर किराँतीले भन्दै गरेको एउटा कुरो मैले के सुने भने यदि हिन्दू धर्मको आह्वान भयो भने गृहमन्त्रीले हिन्दूहरूसँग सम्झौता गरे, त्यो भयो भने चाहिँ गृहयुद्ध कोसँग गर्ने त? तपाईँ नेपाली नागरिक होइन, तपाईँ नेपाली नागरिक र राजनीति गर्ने व्यक्ति हो भने सम्झाउनुहोस् न नागरिकलाई, धर्मको बिचमा लडाइँ गर्नु हुँदैन भन्नुपर्ने कि धर्मको नाममा राजनीति गर्नुपर्छ र गृहयुद्ध हुन्छ भन्ने समय। त्यस कारणले यी यस्ता व्यक्तिहरू, दुर्गा प्रसाईको अभिव्यक्तिलाई सुन्नुहोस्, धर्मको नाममा हिन्दू धर्म भएन भने यस्तो भन्ने कुरा आउँछ। अर्का अब
दुर्गा प्रसाई त हिजो पक्राउ पऱ्यो नि त सुशील शर्माजी, होइन?
आउँदैछु, हर्क साम्बाङका कुरा सुन्नुहोस्, अर्कै कुरा आउँछ, प्रचण्डका कुरा सुन्नुहोस्, धर्मको नाममा राजनीति गरिएको देखिन्छ। अर्थात् मेरो निवेदन गराए के हो भने तपाईँहरू राजनीति र धर्मलाई फरक पारिदिनुहोस्। धर्म भनेको मानवीयताको प्रश्न आयो, राजनीति भनेको देशको सीमाभित्र भूगोलभित्र रहेको हुन्छ भने धर्म र आस्था भनेको मानवसँग रहेको हुन्छ। मानव अधिकार जस्तो विश्वव्यापी घोषणा जस्तो छ, त्यसै गरी धर्म भनेको विश्वव्यापी रूपमा, धर्म एउटै इसाई धर्म विश्वव्यापी रूपमा छ, हिन्दू विश्वव्यापी रूपमा छ। त्यस कारणले हामी देशको भूगोलभित्र जब धर्मलाई समेट्न खोज्छौँ भने त्यहाँनिर के हुन्छ भन्दा भाइचारामा असर पर्छ, साम्प्रदायिकता सिर्जना हुन्छ र राजनीतिमा असफल भएका व्यक्तिहरूको कारणले गर्दा, राजनीतिमा जनताको विश्वास गुमेको कारणले गर्दा धर्मको आश्रय लिएर अब सुनसरीमा घटना गयो, मृत्यु भइरहेका थियो, संसदमा सरकारको राजीनामा गर्नुपर्छ भनेर विपक्षी दल उसले हाँसेको देखिन्छ।
होइन, भाद्र 23 र 24 गते तपाईँलाई थाहा छ नि त, यो देशमा पनि आन्दोलन भयो, वितण्डा भयो होइन, धेरै नागरिकहरू मारिए होइन।
हाँस्ने होइन, हेर्नुहोस्। हो
त्यति बेला चाहिँ केपी शर्मा ओली र रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने आवाज घन्काउनेहरू अहिले त सत्तामा छन्।
हो,
अनि अब गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने?
म आएँ। प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा कतिखेर दिनुपर्ने अवस्था हुन्छ भन्दाखेरि यदि राजनैतिक रूपान्तरणको लागि भएको आन्दोलनमा जनता दमन गरिन्छन् भने, राजनीतिक रूपान्तरणको लागि भएको आन्दोलनमा जनतामाथि आक्रमण हुन्छ भने यी प्रधानमन्त्री गृहमन्त्री राजीनामा दिनुपर्छ। तर धर्म साम्प्रदायिक हिंसा फैलाउने काममा चाहिँ कुनै एउटा समूह लागेको हुन्छ भने त्यहाँनिर चाहिँ प्रधानमन्त्री गृहमन्त्री वा सरकारको वा विपक्षी दलको भूमिका कस्तो हुन्छ भन्ने त्यहाँ चाहिँ व्यक्ति विशेष हेर्नुहोस्। त्यहाँनिर चाहिँ व्यक्ति विशेष, मैले भने त्यहाँ नेकपा एमाले उस्काएको हुन सक्दैन, त्यहाँ नेपाली काङ्ग्रेसले उस्काएको हुन सक्दैन, त्यहाँ माओवादी केन्द्रले उस्काएको हुन सक्दैन, त्यहाँ राष्ट्रपतिले, त्यहाँ के हुन्छ भन्दा त्यहाँ भएका केही अराजक तत्त्वहरू जो यो राज्यलाई विखण्डन गर्न चाहन्छन् र सत्तामा आफ्नो केही हालिमली गर्ने ती व्यक्तिहरूको भूमिका त्यहाँनिर रहेको। त्यस कारणले राज्य सञ्चालन गर्दाखेरि राज्यका नागरिकहरूलाई राजनैतिक रूपान्तरणमा भएको आन्दोलनमा राज्यबाट दमन गरिन्छ भने तत्कालीन गृहमन्त्री प्रधानमन्त्री जो हुन्छ निजले राजीनामा गर्नुपर्छ भन्ने आवाज हाम्रो हुनुपर्छ। तर साम्प्रदायिक दङ्गाको नाममा, साम्प्रदायिक विभेदको नाममा, धर्मको नाममा जब नागरिक विभेद बनाएर नागरिक बीच आन्दोलन गराइन्छ, उग्रता ल्याइन्छ भने त्यहाँनिर प्रधानमन्त्रीको गृहमन्त्रीको भूमिका हुँदैन। किनभने राजनीति भनिएको कुरो धर्मभन्दा फरक हो। धार्मिक र साम्प्रदायिक सद्भाव बिथोलेको अवस्थामा राजीनामा माग्ने होइन, राजनीतिक रूपान्तरणको लागि भएको आन्दोलनमा दमन गरिन्छ भने त्यहाँनिर चाहिँ राजीनामा माग्नुपर्छ। र यस्तो अवस्थामा त्यो यो आन्दोलन चाहिँ धर्मको बेसमा होइन र यो चाहिँ नागरिकले चाहेको चाहिँ राजनीतिक रूपान्तरण हो भने यहाँनिर चाहिँ राजीनामा गर्नुपर्छ भन्ने कुरा विमति राख्नु हुँदैन।
अब एउटा कुरा नि सर, जस्तो नेकपाका अध्यक्ष प्रचण्डले चाहिँ काठमाडौँमा 5 लाख जनता उतारेर एकै दिनमा सत्ता उल्टाउन सकिन्छ, हिजो उहाँहरूले नै सिकाउनु भयो भनेर उद्घोष गर्नु, सुनसरी सिराको गोलबजार हुँदै तराईका विभिन्न ठाउँमा हिंसा भड्किनु, धार्मिक सहिष्णुतामा असर पर्नु, सत्ताको प्रदेशको सत्ताका लागि चाहिँ प्रचण्ड र केपी ओली फेरि सँगै स्वर्ग सँगै नर्कको यात्रा तय गर्न राजी हुनु, यी यावत प्रक्रियाले गर्दाखेरि कतै अब आउने स्थानीय तह र प्रदेश सरकारको निर्वाचन र आन्तरिक रूपमा चाहिँ देशमा फेरि एकपटक अराजकता र अस्थिरता फैलाउने तत्त्वहरूको चाहिँ बढी सक्रियता यतापट्टि कतिको शङ्का गर्न सकिन्छ?
शङ्का गर्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, राजनीतिक स्थिरता कायम भएन भने देशमा निर्वाचनको औचित्य रहँदैन, सरकारको स्थायित्व हुँदैन र धर्मको नाममा, जातिको नाममा, सम्प्रदायको नाममा जब स्वयं राजनीति गर्ने व्यक्तिहरूले विभेद सिर्जना गर्छन् भने त्यहाँनिर चाहिँ राजनीतिक अस्तित्व सिर्जना हुन्छ। प्रचण्डले 5 लाख मान्छे निकाल्दाखेरि त सत्ता परिवर्तन गर्न सकिने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँ त गणतन्त्रवादी नेता हो नि त, तपाईँले मै पनि मान्छु तपाईँले गणतन्त्र, तपाईँको भूमिका महत्त्वपूर्ण छ गणतन्त्र आउनुमा, तर गणतन्त्र भनेको के हो भन्दाखेरि जनताको अभिमत हो नि त। जनताको अभिमतमा तपाईँले जनताको अभिमतबाट जितेर आउनुपर्ने हो या सडकमा 5 लाख मान्छे ल्याएर सत्ता परिवर्तन गर्न खोज्ने हो? तपाईँ गणतन्त्रवादी हो या अवसरवादी हो? मेरो प्रश्न यहाँनिर हो। त यदि म गणतन्त्रवादी हो भने मैले के गर्नुपर्छ? जनतामा मतदानमा गएर ब्लेड मार्फत जनताको मत लिएर सत्ता परिवर्तन गर्नुपर्छ। तर मैले के गरेँ, हिजोकाले 5 लाख उचालेर सडकबाट ल्याएर सत्ता परिवर्तन गरे, हामी पनि ल्याएर गर्नुपर्छ भन्दाखेरि 3 महिनामै सत्ताको तपाईँलाई त्यति आतुर भयो सत्तामा पुग्नको लागि। तपाईँ म कुन पृष्ठभूमिबाट मैले देशलाई दिएको थिएँ भन्ने कुरा त भुल्नुभयो नि त। त्यसकारण मेरो निवेदन गराए के हो भने हामी राजनीति गर्ने व्यक्तिले सत्ता प्राप्त गर्नको लागि जनतालाई धर्मको नाममा, जनतालाई कुनै वर्गको नाममा, जनतालाई कुनै सम्प्रदायको नाममा, जनतालाई जातिको नाममा भड्काउने र विवाद गराउने अवस्था लिएर सरकारलाई असफल बनाएर सत्तामा आउने प्रयास गर्छौँ भने यो देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गणतन्त्र
होइन, प्रचण्डले त उहाँहरूले नै सिकाउनु भएको हो, यदि चाह्यो भने चाहिँ कायापलट गर्न सकिन्छ भनिदिनु भयो नि त अस्ति, होइन?
हो, मैले आएँ सिकाउनु भयो भने त त्यसलाई सुधार गर्नु पर्यो उहाँहरूले।
रासोपाले सिकाएको होइन त त्यतिखेर, जेनजीहरूले सिकाएको होइन त्यतिखेर।
हिजो जेनजी आन्दोलनको बेला उहाँ के भन्दै हुन्थ्यो, जेनजी आन्दोलनको अगुवाई मै हुन्छु, अब म त यो सरकार नेतृत्व गर्नुपर्ने मैले होला भन्दै हुन्थ्यो। आज आउँदै गर्दाखेरि यो खराब रहेछ, यस्तो भयो भन्दै हुन्छ। भनेपछि बोलीको टुङ्गो हुन्छ होला नि त, एउटा नेताको त बोलीको टुङ्गो हुनु पर्यो होला नि त, कि जे भन्दा पनि हुन्छ। हिजो उहाँले भन्नुभएको होइन जेनजी आन्दोलनमा अब यहाँ अनुभवी मान्छे छैन मै हुँ भन्दाखेरि जेनजी आन्दोलन समर्थन गरेको भयो कि भएन? भयो भने त्यतिखेर अहिले आएर फेरि उहाँ भड्काएर देश 5 लाख मान्छे लिएर निकाल्न सकिँदैन रहेछ भन्दै गर्दाखेरि उहाँ देशप्रति जवाबदेही हुनुहुन्छ कि सत्ताप्रति जवाबदेही हुनुहुन्छ भन्ने प्रश्न त हामीले बुझ्नु पर्यो। त्यस कारणले मेरो निवेदन गराए के हो भने म एउटा असल राष्ट्रको नेता हुँ र राष्ट्र निर्माणमा मेरो योगदान छ, म भूमिका खेल्न चाहन्छु भने मैले जनता भड्काउने होइन, मैले धर्मको नाममा विभाजन गर्ने होइन, मैले जातको नाममा विभाजन गर्ने होइन। सबै नेपाली एक हुन्, नेपाली बिच एकता हुनुपर्छ, अखण्डता कायम राख्नुपर्छ, राष्ट्रिय अखण्डता हामीले विभाजन गर्नु हुँदैन, धर्मको नाममा राजनीति गर्नु हुँदैन, धर्म भनेको सबैले मान्नुपर्छ, आफ्नो आफ्नो धर्म मानौँ हामीले भन्नुपर्छ। यहाँ धर्मको प्रश्न उठाउँ म निवेदन गर्छु, हामी धर्मलाई यसरी हेरौँ। अहिले केपी ओली पितृसुखमा हुनुहुन्छ, हेर्नुहोस् पितृसुखमा हुनुहुन्छ, उहाँ सेतो लुगा लगाएर हिँड्नु भएको छ। हिजो माधव नेपालले पनि पितृ गुमाउनु भएको हामीले देखेकौँ, प्रचण्डले पनि गुमाउनु भयो, बाबुराम भट्टराईले पनि गुमाउनु भयो, माधव नेपालले पनि गुमाउनु भयो। उहाँहरूले धर्मलाई आस्थालाई कसरी मान्नुभयो र केपी ओलीले कसरी मान्दै हुनुहुन्छ हामी त्यहाँनिर हेरौँ। केपी ओली शोकमा बसेर अहिले एउटा धर्मको आस्थामा लिएर हिँड्दै हुनुहुन्छ भनेपछि एउटा व्यक्तिमा धर्म छ कि छैन, धर्मभित्र रहेर धर्मको आस्थामा रहेर हामीले हाम्रो मनमा चाहिँ धर्म छ भने मानवता पनि आउँछ। हेर्नुहोस्, धर्म जसमा छैन उसमा मानवता कहिले पनि आउँछ। त्यस कारण के होइन, क्रान्तिकारी भए पनि जन्म त्यसो भए म अर्को निवेदन हो, म भन्दैछु त, माधव नेपालको पनि देखिएन, प्रचण्डको पनि देखिएन।
बाबुराम त क्रान्तिकारी बने नि त, होइन? पितृ मर्दाखेरि टाउको खोइरेको देखिएन, होइन? सेतो वस्त्र लगाएको देखिएन, होइन? प्रचण्ड पनि देखिएन।
भनेपछि अब यसलाई हामीले कसरी हेरौँ भन्दाखेरि फलो गऱ्यो भने भनेपछि मानवताभित्र धर्म हुन्छ।
केपी ओलीले चाहिँ फलो गरे फेरि।
हेर्नुहोस्, धर्मभित्र मानवता हुन्छ। मलाई जन्माउनु दिने बाबुआमाको पनि म धर्म संस्कारमा जान सकिनँ भने मैले नागरिकलाई भड्काउन के ठुलो कुरो हो त भनेर जनताले बुझ्नुपर्छ। त्यस कारण म जनतामा के अपिल गर्न चाहन्छु भने हामी कुनै पनि नेताको भड्काउमा होइन, तपाईँले
ए भने तपाईँले भन्न खोज्नुभएको धर्म नमान्नेहरू र संस्कार नमान्नेहरूले चाहिँ धार्मिक द्वन्द्व निम्त्याउन सक्छन्, भड्काउन सक्छन्, होइन?
एकदम त्यस कारण जसले धर्ममा जसको आस्था छैन उसले के गर्छ, तपाईँको र मेरो बिचमा विभेद ल्याइदिन्छ। हेर्नुहोस्, त्यस कारणले धर्म
उदाहरणका लागि प्रचण्डहरू, माधव नेपालहरू, तपाईँले भन्नु बाबुराम भट्टराईहरू, होइन?
मैले भने जातिको नाममा धर्मको नाममा इसाई धर्मलाई अवलोकन गराउँदै गर्दाखेरि हिन्दू धर्मलाई त तिरस्कार गर्ने होइन होला,
जब उनीहरू हिन्दू धर्मलाई नै मान्दैनन् भने धार्मिक द्वन्द्व निम्त्याउन उनीहरू अग्रसर हुन्छन्, तम्सिन्छन्।
हुन सक्छ सत्ताको लागि, किनभने उहाँलाई त
त्यसका लागि अलिक केपी ओली पुरो ब्याक हुन सक्छन् त्यसो भए।
हो सत्ताको लागि त मैले भने सत्ताको लागि त के चाहिँदो रहेछ भने सत्ताको लागि त उहाँहरूलाई त धर्म जाति भाइचारा त के चाहिँदो रहेनछ नि त। किनभने म अर्को निवेदन गरेँ, आत्मा सन्तुष्टि हुन्छ। धर्म भनेको के हो भन्दा म आफ्नै उदाहरण गरेँ, म शुद्ध शाकाहारी, म कुनै पनि माछा मासु जाँडो केही पनि खाँदिनँ भन्दाखेरि म हिन्दू धर्म मान्छु, म कृष्ण प्रणामीमा मान्छु। मान्दै गर्दाखेरि म हिँड्दै गर्दाखेरि म एसएस क्राइस्टको मन्दिर आयो भने मस्जिद आयो, मन्दिर आयो भने त्यहाँनिर म त्यहाँनिर पनि एकछिन उभिएर हे कृष्ण भन्छु। अब जाँदै जाँदाखेरि मस्जिद आयो भने पनि म हे कृष्ण भन्छु त्यहाँनिर उभिएर। अलिक पर जाँदाखेरि रामको मन्दिर आयो भने म कृष्ण भन्छु र म जाँदै गर्दाखेरि मैले पशुपति भयो भने म पशुपति भने कृष्णै भन्छु। अर्थात् ममा के छ मैले जहाँ पनि कृष्ण देखेँ भने तपाईँमा पनि मानवता देख्छु नि त। मैले उदाहरणको लागि भनेको, म भन्न खोजेको अहङ्कार गर्न खोजेको होइन। अर्थात् के भयो भने तपाईँले मान्ने धर्ममा पनि भगवान् छन् र मैले मान्ने धर्ममा पनि भगवान् छन् भने तपाईँ र मेरो बिचमा विभेद सृजना गर्ने व्यक्तिले हामी पहिचान गरौँ। हेर्नुहोस्, त्यस कारणले धर्मलाई अलग पारौँ, राजनीतिलाई अलग पारौँ। धर्मसँग राजनीति गर्दाखेरि पाकिस्तानमा, अफगानिस्तानमा अहिले के हुन्छ भने धर्मको नाममा त्यहाँ युद्ध दण्ड भइरहेको छ भन्दाखेरि मुस्लिमहरूमा पनि दुई भाग छ, हिन्दूमा पनि विभिन्न भागहरू छन्, इसाईमा पनि दुई भाग छन् भन्दाखेरि ती भागहरूले के गर्दाखेरि भन्दा धर्मको नाममा आफू बिचमै विभेद गरेका छन् भने अब इसाईको र हिन्दूको झगडा लगाइदिने, इसाईको र इस्लामको झगडा लगाइदिने, मुसलमान र हिन्दूको बिचमा धर्मको नाममा झगडा लगाइदिने हो भने हामीले यो देशमा कस्तो खालको शासन व्यवस्था सिर्जना गर्छ। त्यस कारणले धर्मलाई बिल्कुल राजनीतिबाट अलग पारौँ। धर्मनिरपेक्ष भनेको कुनै पनि धर्मलाई राज्यले समर्थन नगरौँ, कुनै पनि धर्मको विरोध पनि नगरौँ, तर प्रत्येक धर्मका व्यक्तिलाई चाहिँ सहयोग। मैले अर्को निवेदन गरेँ, हामी हिन्दू गाई काट्दैनौँ हामी, तर हिन्दू धर्म यो धर्मनिरपेक्ष भनेर हाम्रो मन्दिरका छेउमा आएर गाई काट्ने अधिकार पनि त कानुनले दिएको हुँदैन। त्यस कारणले हामीले भड्काउने काम होइन। यहाँ हर्का सम्बन्धका कुरा हेरौँ, अब हामीले पाउनुपर्छ, खाना पाउनुपर्छ भन्ने उठ्छन् भनेपछि ती के हुन् त?
गाई काट्न पाउनुपर्छ, खान पाउनुपर्छ भन्ने पनि आवाजहरू उठ्छन् होइन, जहाँ चाहिँ 85% हिन्दुत्व बसोबास गर्ने भूमि हो यो।
भनेपछि मेरो धर्ममाथि त प्रहार हो नि त त्यो। त्यस कारणले त्यस्ता अराजक तत्त्वहरूलाई दुर्गा प्रसाईले हिन्दू अब हिन्दू नै हुनुपर्छ राष्ट्र भन्ने, अब त्यसो भए त्यो पनि अराजक तत्त्व हो। त्यस अराजक तत्त्वहरूप्रति जनता सजग हुनुपर्छ। जनताले एउटा कुरा के मान्नु पर्यो भने तपाईँ हिन्दू हुनुहुन्छ, म मुस्लिम छु, अर्को एकजना मान्छे इसाई हुनुहुन्छ भने सबैजनाको सद्भाव चाहिँ कायम गर्नको लागि बाटो खोजिदिनुपर्छ अनि राजनीति गर्नुपर्छ। तपाईँलाई र मलाई विभेद गरेर तपाईँका भोट मात्रै ल्याएर मेराबाट अर्कोतिर बिगारिदिएर चाहिँ राजनीति गर्न खोज्यो भने यो देशको लागि पनि बनिँदैन। त्यस कारण धर्मको नाममा राजनीति नगरौँ।
अब एउटा अलिकति यो संविधान संशोधनका मुद्दाहरू पनि व्यापक रूपमा उठिरहेछन् होइन।
हजुर,
असीम शाहको संयोजकत्वमा जुन संविधान संशोधनका लागि सुझाव सङ्कलनका लागि जुन गठन भएको आयोगमा विपक्षीको विमति छ। सुनसरी घटनालाई लिएर हिन्दूवादी सङ्गठनसँग हिन्दू राष्ट्र गठनमा 13 बुँदे सहमति भएको भन्ने आएको पनि छ, त्यहाँ गृहमन्त्री पनि बसेको देखियो। नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको संवैधानिक प्रत्याभूति दिएको घटनाभित्र संविधान संशोधनको प्रक्रियालाई संविधानको मर्मभित्र कसरी सम्बोधन गर्न सकिन्छ? अब आज चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने बेला पनि भएको हो र?
यस्तो हुन्छ, हामी कति हताश छौँ र कति अपरिपक्वतामा छौँ भने मैले असीम शाहको कुरा गरेँ सुरुमा। असीम शाहलाई सरकारले, यो सरकारले भनौँ वा बालेन शाहले व्यक्तिगत रूपमा भनौँ वा राजसभाले भनौँ, संविधान संशोधनका मसौदाहरू के के छन्, निर्णयहरू जनताको सङ्कलन गर्न लगाएको आयो। तपाईँ र म कानुन जान्दछौँ र पढ्छौँ भने हामीले के बुझ्यौँ भने असीम शाहबाट संविधान संशोधन हुँदैन। हेर्नुहोस्, सम्भव छैन।
सम्भव छ।
संविधान संशोधनको लागि के हुनुपर्छ भन्दाखेरि प्रदेश सरकारसँग जोडेका विषय छ भने प्रदेश सरकारको सहमति सहित सङ्घीय सरकारको दुई तिहाईबाट संविधान संशोधन हुन्छ। दुई तिहाई संशोधन हुन सक्यो भने असीम शाहको समर्थन पनि चाहिँदैन, तपाईँलाई नेकपा एमालेको पनि विरोध पनि धर्मनिरपेक्ष पनि होइन भन्ने पनि चाहिँदैन, वा प्रचण्डको जातीय राज्यको संरचना पनि चाहिँदैन। हेर्नुहोस्, संविधान संशोधन कसरी हुन्छ भन्ने कुरा बुझी बुझी पनि हामी असीम शाहलाई नेतृत्वमा गएको एउटा आयोगले, छानबिन आयोगले चाहिँ अब त्यो सोधिँदैन, सङ्कलन आयोगले चाहिँ सङ्कलन गरेर संविधान संशोधन भयो भन्दै गर्दाखेरि हामीले पढेको कानुन के हो, हामी कस्तो पृष्ठभूमिमा जनतालाई यो पनि भड्काउ कारण हो। त्यस कारणले हामी के प्रश्न गरौँ भने असीम शाहले सङ्कलन गरे पनि, प्रचण्डले सङ्कलन गरे पनि, हर्क साम्पाङले सङ्कलन गरे पनि वा रवि लामिछानेले सङ्कलन गरे पनि संविधान संशोधन हुने होइन। संविधान संशोधनको एउटा निश्चित संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियाभित्र पसेर आएका प्रस्ताव लिएर जाँदाखेरि पास नहुन सक्छ नि त भोलि। त्यस कारणले त्यो अवस्थामा गएर हामीले आज असीम शाहले संशोधन गर्न लागे, तिनलाई हामी चिन्दैन, संविधान चिन्दैन भनेर जो जो अभिव्यक्ति दिँदै हुनुहुन्छ नि, म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू संविधान संशोधन कसरी थाहा पाउनुहुन्न र बुझ्नुहुन्न र बुझ्नुहुन्छ भने किन साना साना कुरा पछि कुद्नुहुन्छ? त्यस कारणले संविधान संशोधन भनेको यो देशको संविधानले नै प्रश्न गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुई तिहाई बहुमत चाहिन्छ सामान्य अवस्थामा, जुन कुरामा राज्यको प्रदेश सरकारको जोडिएको हुँदैन, प्रदेश सरकारको जोडिएको छ भने बहुसङ्ख्यक प्रदेश सरकार प्रदेशहरूको पनि त्यहाँ सहमति भएर मात्रै संविधान संशोधन हुन्छ भने कसले सङ्कलन गरौँ र के सङ्कलन गरौँ भन्ने कुरा। अर्को हिन्दू राष्ट्रको प्रश्न आयो। हिन्दू राष्ट्रको 13 बुँदे प्रश्नमा मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हामी गणतन्त्र मान्छौँ, गणतन्त्र भनेको बहुमतको शासन व्यवस्था हो भने 81% हिन्दूलाई पनि त पेल्न नपाइएला नि त। मैले फेरि हिन्दू राष्ट्र भन्न खोजेको भनेको मैले मात्रै प्रचण्डको र सुदन किराँतीको र हर्कसाम्पाङको उत्तर दिन खोजेको। यदि 5%ले चाहिँ 81%लाई शासन गर्नुपर्छ भन्ने हाम्रो आवाज हो भने त डेमोक्रेसी भएन होला नि त। त्यसो हुँदाखेरि त्यहाँनिर पनि त जनमतमा जाउँ, त्यसो भए जान्छ भने कि त धार्मिक सद्भाव नबिगारौँ, सबैलाई सबै धर्म मानेर जाउँ, धार्मिकको नाममा अराजकता सिर्जना नगरौँ, या त बहुसङ्ख्यक र अल्पसङ्ख्यकलाई पनि सम्मान गरौँ। र के गरौँ भन्दाखेरि चाहिँ जनताको अभिमतलाई डेमोक्रेसीले के भन्छ त? डेमोक्रेसीमा 5% चाहिँ गाई काटेर खानुपर्छ भन्ने चाहिँ हिन्दूको मन्दिर अगाडि भन्ने आवाज उठाउनेलाई त कन्ट्रोल गर्नु पर्ला नि त राज्यले। त्यस कारणले मेरो निवेदन गराइ के हो भने धर्म निरपेक्षता नै ठिक छ, यहाँ कुनै धर्मको आवाज दिनु हुँदैन, किनभने मानिसमा धर्म भनेको मानिसको हृदयमा, मानिसको व्यवहारमा राजनीतिभन्दा आस्था भन्दा माथिको आस्था हो र राजनीतिमा सङ्कलन गरेर धर्मको नाममा विभेद गर्न हामीले खोज्नु हुँदैन।
आस्था हो
त्यो विभेद गर्न खोज्नु भनेको के हो भन्दाखेरि हिन्दू र इसाई, हिन्दू र मुस्लिम बिचमा झगडा लगाउनु हो, राजनीतिक फाइदा लिनु हो। त्यस कारणले जसमा धर्म छैन, जसमा मानवता छैन, जसमा आत्मा छैन, उसले के गर्छ भन्दाखेरि चाहिँ नागरिक बिचमा साम्प्रदायिक दङ्गा लगाइदिन्छ, नागरिक बिचमा के गर्छ भन्दाखेरि धार्मिक दङ्गा लगाइन्छ। त्यस कारणले ती अवस्थाहरूमा अहिले अवस्था भएको छ मलाई लाग्दैन, छैन। संविधान हाम्रो स्पष्ट छ, संविधानको प्रावधानभित्र गएर संविधान खोजौँ, छ भएन भने जनमतमा सबै जाउँ, किनभने जनताको अभिमत मान्न तपाईँ तयार हुनुहुन्छ गणतन्त्रमा भने जनमत लिनका लागि किन तयार हुनुहुन्न त?
हिन्दू राष्ट्र घोषणा भइहाल्छ नि जनमतमा गयो भने,
हो, अनि किन डराउनु? त्यसो हुँदाखेरि लोकतन्त्र मान्दिनँ भन्नु नि त। डराउने हो भने त म डेमोक्रेसी मान्दिनँ भन्नु पऱ्यो। डेमोक्रेसीको नर्म्स के हो त? पिपुल्सको ओपिनियन होइन र? डेमोक्रेसी भनेको पिपुल्सको मेजोरिटी ओपिनियन होइन र? मेजोरिटी ओपिनियनलाई तपाईँ लिनु भएर हिजो लिनु भएन नि त। त्यस कारणले तपाईँ कि त सबै धर्मलाई सम्मान गर्न सिक्नुहोस्, सबै धर्मलाई मानवताको रूपमा राखेर हेर्नुहोस्, मानिस मात्रमा धर्म समारेर मान्नुहोस्, आस्थालाई सम्मान गर्नुहोस्, मानवीयतामा प्रहार नगर्नुहोस्।
होइन? हिजो हिन्दू राष्ट्र हुँदा पनि कुन धर्मलाई त्यस्तो बाइपास गरिरहेको थियो र सबै राम्रोसँग मिलेरै बसिरहेको थियो, भाइचारै थियो, त्यस्तो दङ्गा थिएन।
थिएन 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 नि। मैले भने त हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि तपाईँको राष्ट्रसभाको प्रमुखको रूपमा चाहिँ संविधानका 5 प्रमुख मध्येमा त मुस्लिम समुदायको व्यक्ति पनि पुग्नु भएको थियो नि त हिजो, होइन र? त्यस कारणले मैले निर्माण गर्न खोजेको के हो भने धर्मनिरपेक्ष भएर पनि केही हुनेवाला छैन, हिन्दू धर्म भएर पनि केही हुने, जबसम्म तपाईँको र मेरो मनमा चाहिँ मानवीय सद्भाव हुँदैन, मानवीय आस्था हुँदैन, तपाईँलाई कुट्दा मलाई पनि कुटिन्छ भन्ने भावना हुँदैन, तबसम्म यो देशमा धर्मनिरपेक्ष र साम्प्रदायिकता भन्ने कुरा हुँदैन। म एउटा निवेदन गर्छु तपाईँलाई, मैले यहाँ तुलसाको माला ल्याएको छु, हेर्नुहोस्, यो तुलसाको माला भनेको म हिन्दू भनेर चिनियो नि त। तपाईँले येशूस क्राइस्टको चाहिँ त्यो क्रस भएको लगाउनु भएको होला, एकछिन मैले उदाहरणको लागि भनेको। अर्को एकजनाले चाहिँ इस्लाम धर्मको चाहिँ एउटा चिन्ह लगाउनु भएको होला। अब त्यो चिन्ह लगाएर तपाईँ इस्लाम हुने हो र, तपाईँ चाहिँ इसाई हुने हो र, म चाहिँ हिन्दू हुने हो र, मैले माला खेलेर तपाईँको त्यो ल्याउने बित्तिकै हामी परिवर्तन हुन्छौँ र? हुँदैन नि त। अर्थात् तपाईँको र मेरो मनमा भएको आस्था चाहिँ के हुनु पर्यो भन्दाखेरि मानवीयतासँग जोडिएको हुनु पर्यो। तपाईँलाई यो मालाले म हिन्दू भएको होइन, तपाईँ त्यो लगाएको क्रसले चाहिँ तपाईँ इसाई हुनुभएको होइन, वा एउटा डल्लो गोलोको एउटा माला हुन्छ इस्लामहरू लाउनुहुन्छ उहाँहरूले, उहाँहरूको त्यो माला लगाएर उहाँ इस्लाम हुनुभएको होइन। के हो त भन्दाखेरि चाहिँ उहाँहरूमा त्यो धर्मप्रतिको आस्था सँगसँगै तपाईँ र म बिचमा भएको सद्भाव कायम राख्न सक्ने क्षमता चाहिँ अल्लाहले दिएको हुन्छ, भगवान्ले दिएको हुन्छ, येशूस क्राइस्टले दिएको हुन्छ। त्यसो हुँदाखेरि हामी गौतम बुद्धको शान्तिमा भएका देशका मान्छे हो नि त। त्यसैले हामी शान्ति कायम गर्न जाँदाखेरि, शान्तिको प्रतीकका रूपमा रहँदाखेरि कुनै एउटा चिनोलाई लिएर, कुनै एउटा क्षेत्रलाई लिएर, कुनै एउटा व्यक्तिको पहिचानलाई लिएर नागरिक बिचमा विभेद गर्न थाल्यौँ भने त्यो जति घृणित अवस्था हुँदैन। त्यस कारणले यो अवस्था अहिले आएको छैन। धर्मनिरपेक्ष होस् वा हिन्दू राष्ट्र होस्, जे भए पनि नागरिक बिचमा आत्मा संयम र सद्भाव चाहिँ कायम हुनुपर्छ। कुनै धर्म परिवर्तन, धर्म वा राज्य परिवर्तन भएर फरक पर्दैन, जबसम्म तपाईँको मनमा आस्था र विश्वास मानवीयमा रहन्छ।
अब यो चारजना न्यायाधीशहरूलाई राजीनामाको दबाब आएको र महाभियोगको पनि सरकारले तयारी गरेको भन्ने विषय बाहिर आएको छ। केही दिन अगाडि मैले न्यायाधीश हरि फुयालजीसँग पनि कुराकानी गरेको थिएँ। उहाँहरूले चाहिँ जे तपाईँले सुन्नु भएको छ बाहिरको केही कुराहरू त्यसमा सत्यता छ भन्ने खालको आशय पनि व्यक्त गर्नुभएको थियो। भन्दा न्यायपालिकामाथि कतै कार्यपालिकाको हस्तक्षेप हो, अब आफ्नै इसारामा नचाउन खोजिरहेको कार्यपालिकाले?
पहिलो कुरा, कार्यपालिकाले न्यायपालिकालाई हस्तक्षेप गर्न पनि मिल्दैन र कार्यपालिकाले महाभियोग लगाउन पनि मिल्दैन र कार्यपालिकाले न्यायाधीशलाई दबाब दिएर न्यायाधीशबाट छोड भन्न पनि मिल्दैन। यदि हामीले न्यायपालिकाको संरचनाको सुधार गर्न चाहेका हौँ भने न्यायपालिकाका सबै न्यायाधीशहरूलाई नै संरचनाको रूपमा परिवर्तन गरेर योग्यताको आधारमा परिवर्तन गरौँ। तर राजनीतिक आस्थाको आधारमा चारजनालाई हिजो क्रमसूचीमा आएका चारजनालाई चाहिँ हटाइदिएर अरूलाई चाहिँ कायम राख्ने हो भने हामीले न्यायपालिका गठन किन गरेको भन्दाखेरि जनताको नागरिकको न्यायको लागि। हिजो सपना श्रीमानले भनेको एउटा कुरो मलाई साह्रै छोयो भित्र, द्रौपदीको वस्त्र हरण गर्दाखेरि असफल भएको जस्तो कारण शासन व्यवस्था हामीले खोजेको होइन। अर्थात् भन्न खोजेको के हो भने यहाँ पीडितलाई, गरिबलाई न्याय पाउनुपर्छ भन्ने उहाँले सम्बोधन गर्नु। त्यसको तर सम्मानित अदालतबाट त्यस्ता पीडितलाई न्याय दिन नसक्ने न्यायाधीशलाई चाहिँ पहिचान गरौँ, राजनीतिक आस्थामा होइन। त्यस कारण मैले निवेदन गर्न खोजेको हरि फुयाल श्रीमानले भन्नुभयो, उहाँले के भन्नुभयो भने उहाँको एउटा कान्तिपुरमा आएको विज्ञप्ति पनि मैले हेरेँ, उहाँले मलाई यस्तो कुनै पनि दबाब छैन भन्नुभयो। अब म प्रश्न के गर्न चाहन्छु भने सरकारले पनि कानुन मन्त्री मार्फत प्रश्न गर्यो, हामीलाई कुनै पनि प्रकारको हामीले त्यस्तो योजना ल्याएका छैनौँ, सरकारले कानुन मन्त्रीले पनि भन्नुभयो। भन्दाखेरि अरू तिनजना न्यायाधीशले व्यक्ति जानु भएन। तर यहाँ हामी एउटा कुरामा के गम्भीर हौँ भने हरिफुयाल श्रीमानले गर्नुभएको कार्य सम्पादन उहाँलाई असल हामीले अब अन्यथा भन्ने हिजो हामीले राजनीतिक ट्रेनमा क्रम भङ्गको लागि मैले पनि समर्थन गर्ने होला, क्रम प्रधान न्यायाधीश चाहिँ ट्रेन भङ्ग हुनुपर्छ भन्ने समर्थन गर्ने, तर त्यसको अर्थ चाहिँ यो होइन कि फलाना व्यक्तिलाई निकाल्नु अभियोग लाउनुपर्छ भन्ने होइन। अब महाअभियोग भनेको चाहिँ के हो भन्नुहुन्छ भने कार्यक्षमतामा लाग्ने हो, राजनीतिक आस्थामा होइन। राजनीतिक आस्था राखे पनि कार्यक्षमता न्यायाधीशको रूपमा गर्ने कार्यक्षमता छ भने त्यहाँ महाअभियोगको प्रश्न आउँदैन। त्यस कारणले महाअभियोग लगाउँदै गर्दाखेरि त हेर्नुपर्छ। अर्को मेरो गम्भीर निवेदन के छ भने हामी सरकारमा भएका मन्त्रीभन्दा पनि सर्वोच्च अदालतका न्यायाधीशको जिम्मेवारी बढी हुन्छ, किनभने न्यायाधीश हुनका लागि निश्चित शैक्षिक योग्यता भएको हुनुपर्छ। तर हामी न्यायाधीशहरू बाहिर जाँदै गर्दाखेरि मेरो व्यक्तिगत आपत्ति हो यो, न्यायाधीशहरू अमेरिका जानुहुन्छ घुम्नका लागि एक डेढ महिना बसेर आउनुहुन्छ, त्यहाँ जाँदाखेरि उहाँले को कोलाई भेट्नुहुन्छ, कुन कुन सङ्गठनलाई भेट्नुहुन्छ, प्रश्न गरिदिनु पऱ्यो हामीलाई। हेर्नुहोस्, किनभने एउटा मन्त्री बाहिर जाँदाखेरि उसले देशको जनताप्रति जवाबदेही भएर जानुपर्छ, कहाँ गयो सुनाउनुपर्छ भने एउटा पढेर न्यायाधीश भएको मन्त्रीभन्दा उच्च तहको धेरै उच्च कोटिको व्यक्ति एउटा विदेश गएर एक महिना बस्दै गर्दाखेरि कार्य सञ्चालन हुँदै गर्दाखेरि त्यो अवस्थामा उहाँले गएर कुन कुन आयोगलाई भेट्नुभयो वा कुनै चलखेल त गर्नु भएन भन्ने प्रश्न चाहिँ देशको लागि चाहियो। हेर्नुहोस्, सरकारको लागि देशका नागरिकको बुझ्नु। त्यस कारणले देशका नागरिकले एकजना न्यायाधीश विदेश जाँदै गर्दाखेरि कहाँ कहाँ को कोलाई भेट्नुभयो, कुन पृष्ठमा भेट्नुभयो, कसैले पनि सूचना दिएको थिएन भने यो सरकारलाई असफल बनाउनका लागि होस् वा न्यायपालिकाभित्र विभेद ल्याउनका लागि होस्, न्यायाधीशभित्रबाट यो प्रश्न गएको छैन भने त ती तिनवटा मानवाधिकार जसले घोषणा जसले विज्ञप्ति निकाले ती तिनवटा आयोगलाई सरकारले स्पष्टीकरण सोध्नुपर्छ। यदि सरकार पनि निष्पक्ष छ भने, यदि सरकारले पनि त्यो काम गरेको होइन भने त्यो स्पष्टीकरण सोद्धाखेरि यदि उनीहरूले विभिन्न बिना प्रमाण बोलेका हुन् भने के बुझ्नु पर्यो भन्दाखेरि विदेशी एनजिओ आइएनजिओहरूले हाम्रो न्यायपालिकालाई प्रभाव पार्न खोजेका छन् भनेर बुझ्नु। त्यस कारण ती एनजिओ आइएनजिओलाई ब्यान गरिदिनुपर्छ हामीले। हेर्नुहोस्, आउन नपर्ने, अन्यथा महाअभियोग लगाउनै खोजेको हो, दलीय आधारमा लगाउन खोजेको हो भने त्यो गम्भीर आपत्तिको विषय हो, त्यहाँनिर नागरिक सचेत हुनुपर्छ।
होइन, न्यायालयको सुधारका लागि उहाँहरूलाई महाभियोग लाएर केही परिवर्तन आउँछ, ड्रास्टिक चेन्ज हुन्छ?
हुँदैन। अहिले न्यायालय सुधारको लागि चाहिँ जुन म आएँ, जुन चारजना न्यायाधीशको नाम आयो, उहाँ चारजना न्यायाधीशहरूलाई चाहिँ हटाउने बित्तिकै महाअभियोग लाउने बित्तिकै न्यायपालिका सुधार हुने।
राजनीतिक नियुक्तिहरू छ नि होइन, छन्
न्यायपालिका सुधार गर्न चाहनुहुन्छ भने सम्पूर्ण न्यायाधीशहरू, सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको नियुक्तिको पृष्ठभूमि कतै न कतै राजनीतिबाट जोडिएको हुन्छ। हेर्नुहोस्, हिजो हामीले प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि वरीयताको कुरा गऱ्यौँ, हेर्नुहोस्, तर उच्च अदालतका मुख्य न्यायाधीशलाई छोडेर अघिल्लो सरकारबाट मुख्य न्यायाधीशलाई छोडेर तल्ला न्यायाधीशलाई मात्रै वा कानुन न्यायाधीशहरूलाई सर्वोच्चमा ल्याएको अवस्था छ। त्यो चाहिँ क्रमभङ्ग होइन र। त्यसो हुँदाखेरि ती पनि किन भयो त, ती पनि हेरौँ न हामीले। त्यस कारणले मैले भन्न खोजेको सपना श्रीमानलाई, हरि फुयाल श्रीमानलाई, कुमार रेग्मी श्रीमानलाई र नकुल श्रीमानलाई चाहिँ महाअभियोग लगाउने प्रस्ताव गर्दाखेरि न्यायपालिका सुधार हुने होइन। हेर्नुहोस्, न्यायपालिका सुधार गर्नु छ भने कि त राजनीतिक आवरणमा भएको र मुद्दाको क्षमता नभएको देखियो भने, कार्यक्षमता छैन भने महाअभियोग लगाउँ स्पष्ट प्रमाणको आधारमा। अन्यथा न्यायपालिका सुधार गर्न खोजेको हो भने चारजना व्यक्तिले टार्गेट गरेर होइन, के गर्नुपर्छ भन्दाखेरि सम्पूर्ण न्यायपालिकामा को कसरी नियुक्ति भयो त भन्ने कुराको पृष्ठभूमि परीक्षण गरेर जनतालाई जानकारी गरी सार्वजनिक गरौँ। सार्वजनिक गरिसकेपछि के हुन्छ भन्दाखेरि न्यायपालिकामा आमूल परिवर्तन हुन्छ। अन्यथा यसरी टार्गेटेड व्यक्तिलाई यो फलानु एमालेको निकालौँ, माओवादीबाट आएकालाई छोडौँ, काङ्ग्रेसबाट आएकालाई छोडौँ भन्ने कुरा आयो भने त्यहाँनिर के हुन्छ भन्दाखेरि न्यायपालिकामा न्यायाधीशको सुरक्षा हुँदैन, न्यायाधीशको मनोबल घट्छ, मनोबल घट्नु भनेको न्याय पनि घट्छ। तर अहिले हाम्रो न्यायपालिकामा गरिबले न्याय पाउने चाहिँ प्राय प्राय धेरै अप्ठ्यारो परिरहेको अवस्था छ, त्यो चाहिँ आकलन गर्नुपर्छ।
गरिबका लागि न्याय मरेको छ होइन,
मरेको छ त्यो स्पष्ट रूपमा, किनभने हाम्रो कानुनी व्यवस्था पनि त्यही छ, संविधानको प्रावधान पनि त्यही छ, न्याय पाइँदैन।
जुत्ता फाटिहाल्छ तर न्याय कहिले हो थाहा हुँदैन होइन।
हेर्नुहोस्, हुँदैन। तपाईँलाई अर्को उदाहरण जोडिहाल्ने जनता प्रश्न हुनुपर्छ। तपाईँलाई एउटा कुरा के हुन्छ भने जिल्ला अदालतले गरेको एउटा फैसला उच्च अदालतले सुरु सदर गर्यो भने धेरै मुद्दाहरू के हुन्छन् भन्दाखेरि दोहोरी हेरिपाउ निवेदन दर्ता हुन्छ सर्वोच्च अदालतमा। दोहोरी हेरिपाउ निवेदनमा चाहिँ निस्सा प्राप्त भयो र पुनरावेदन दर्ता हुन्छ। दर्ता भयो भने त्यो पुनरावेदनमा चाहिँ सुरु सदर उच्चकै सदर गरियो भने त्यो नागरिकको हकमा के हुँदैन भन्दाखेरि चाहिँ पुनरावलोकन गर्ने अधिकार हुँदैन। संविधानको धारा 133 को 2 ले के भन्छ भने साधारण क्षेत्राधिकार समाप्त भएपछि असाधारण क्षेत्राधिकारबाट पनि उपचार दिनुपर्छ भन्छ। तर हामी यहाँ के भन्दैछौँ, सङ्घीय कानुन कस्तो बनायौँ हामीले संविधानसँग बाजिने गरी एउटा नागरिकले दोपको निस्सा पाएन वा दोपको निस्सा पाएर पनि पुनरावेदन जाँदाखेरि सदर भयो भने चाहिँ, उच्चको सदर भयो भने चाहिँ उसको न्यायिक हक सकियो अरे। तर त्यही पुनरावेदन चाहिँ पुनरावेदन सर्वसर्वोच्चमा दर्ता भएको छ भने उसले दोपा पनि पाउँछ अरे। भनेपछि विभेदकारी भूमिका छ। तर यो विभेदलाई हामीले कहीँ पनि हेर्दैनौँ। हामी के गर्छौँ, हामी राजनीतिक मुद्दामा केन्द्रित हुन्छौँ। हामी के गर्छौँ, पहुँच भएका मान्छेको मुद्दामा केन्द्रित हुन्छौँ। त्यस कारणले त्यो केन्द्रितले चाहिँ हिजो सपना श्रीमानले भन्नुभयो जस्तो गरिबको लागि न्याय मरेको म निवेदन गर्छु, म पनि कुरा उठाउँला, इजलासमै उठाउँछु, म प्रश्न गर्छु, निवेदन गर्छु, हजुरहरूले गरिदिनु होला। तर तपाईँले जुन प्रश्न गर्नुभयो एकदम सान्दर्भिक छ, देशका लागि आवश्यक प्रश्न हो त्यो। हेर्नुहोस्, यहाँ गरिबले न्याय पाउनुपर्छ, गरिबले न्याय पाएको छैन। त गरिबले न्याय नपाउनका लागि, नदिनका लागि को को सक्रिय हुनुहुन्छ त? तपाईँहरूको मुद्दा परीक्षण गरेर हेरौँ न त। महाभियोग लाउन मन लागिरहेछ भने सर्वोच्च अदालतबाट भएका फैसला पुनरावलोकन गर्ने एउटा समिति गठन गर्नु सर्वोच्च अदालतका न्यायाधीशकै रोबरमा त्यो फैसला हेर्दै गर्दाखेरि त त्यहाँबाट देखिन्छ नि त को कमजोरी छ भने, अनि महाभियोग लगाउला नि त। त्यसो राजनीतिक आस्थामा होइन, मुद्दाको निर्णय क्षमताको आधारमा, न्याय सम्पादन गर्ने कार्यक्षमताको अभावको आधारमा चाहिँ महाभियोगको व्यवस्था गरौँ, अन्यथा व्यक्तिमुखी भएर, राजनीतिकमुखी भएर सीमित व्यक्तिलाई कब्जामा लिने वा हटाउने आधारमा चाहिँ महाभियोग लाउनु हुँदैन।
जाँदा जाँदै एउटा कुरा, जस्तो अब मेरिटोक्रेसी र सुशासन भन्ने आएको छ होइन, 17वटा मन्त्रालय छन् अहिले देशमा, घटाएर 17 तोकियो, तर एउटै मन्त्रीका पनि दर्जनौँ सचिवहरू सल्लाहकारहरू भन्ने आइरहेछ। हुँदा हुँदा 22 जनासम्म पनि छन् एउटा मन्त्रालयमा चाहिँ अघोषित रूपमा चाहिँ त्यसरी चाहिँ राखिएको छ अरे। प्लस 39 38 जना त करिब करिब प्रधानमन्त्रीको सचिवालयमा पनि मान्छेहरूलाई भर्ती केन्द्र बनाइएको छ। सचिव उपसचिवलाई काबुमा राख्न वा चाहिँ नियन्त्रणमा गर्न भनिन्छ, त्यहाँ चाहिँ सहजकर्ताहरू भनेर चाहिँ केही व्यक्तिहरू त्यसरी पनि नियुक्त भएका छन्। यही हो सुशासन।
यसलाई म दुई तरिकाले हेर्छु। हेर्नुहोस्, यदि त्यो 22 जनाको जम्बु टोली चाहिँ मेरा आसेपासेका मान्छे, मेरा नजिकका नातेदारहरूलाई जागिर खुवाउनको लागि जोडेर ल्याइएको हो भने सुशासन होइन। तर हिजोदेखिबाट जगडिएको व्यवस्थामा हिजोका सरकारसँग भएका सचिवहरू, कर्मचारी तन्त्रहरू, फेरि कर्मचारी दोष नलागोस्, उहाँहरूबाट सुशासन अवस्थामा मैले पटक पटक सरकारले मुद्दा दर्ता गर्छ, अदालतले छोड्नुपर्छ, अदालतले प्रमाण हेर्छ, प्रमाण नपुर्याइ लगेको अवस्था पनि हामी हेरेका छौँ नि त। त्यस कारणले ती अवस्थाहरूमा सही सल्लाह दिनको लागि र जनताको अपेक्षा अनुसारले काम गर्नको लागि सीमित स्रोत साधन प्रयोग गरेर चाहिँ हिजोका 17 जनाले, हिजोका 11 जनाले गरेको खर्चभन्दा कम खर्चमा 22 जना राखिएको छ भने सुशासन होला नि त त्यो त। त्यस कारणले त्यहाँबाट व्ययभार कति भयो, हिजोका 17 जनाले कति व्ययभार गरेका थिए, 11 जनाले कति व्ययभार गरे, आज 25 जनाले गरेको व्ययभार कति हो, राज्यको कति सम्पत्ति खर्च भयो र ती जम्बु टोलीले गरेको योगदान कति भयो र हिजोका 11 जनाले गरेको योगदान कति थियो, 11 जनामा कति पैसा खर्च भयो, राज्यको ढिकुटी कति मासिएर गयो र 22 जनामा कति मासिएर गयो भन्ने आकलन गर्नुपर्छ सुशासन हो किन भन्नको लागि। हामीले मान्छेको सङ्ख्या गरेर सुशासन दिने होइन, हामीले के गर्ने भन्दाखेरि त्यहाँबाट भएको भ्रष्टाचार, त्यहाँबाट भएको अनियमितता, त्यहाँबाट भएको राज्य कोषको दोहन कहाँ बढी भयो, 22 जनामा बढी थियो कि 11 जना बढी थियो, 11 जनामा बढी थियो भने त त्यहाँ कुशासन थियो नि त। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने सङ्ख्या हेरेर फलानु सचिवालय राखो भएर होइन, त्यो सचिवालय राखेको मान्छे चाहिँ नातेदारभित्रको हो, उसलाई राज्यको सुविधा दिनको लागि सरकार प्रयोग भइरहेछ भने सरकारले गरेको काम गलत हो। त्यहाँदेखि होइन भने सरकारलाई मैले गरेका काममा राज्य सम्बन्धका स्थायी सरकारले मलाई सहयोग गर्दैन, त्यस कारणले म जनतालाई सुशासन दिनको लागि चाहिँ केही व्यवस्था परिवर्तन ल्याउँछु भनेर राज्य लागेको हो भने त त्यहाँ कसरी असफल भयो मान्ने मिल्छ। त्यस कारणले मैले सङ्ख्यामा होइन, त्यो सङ्ख्यामा भएका मान्छेको दिएको सुविधा, उनीहरूले गरेको कार्यक्षमता र उनीहरूको योग्यता, कुन योग्यताका मान्छे नियुक्ति गरिएका छन् ती, अनि हिजो 11 जना गर्दाखेरि कस्ता योग्य नियुक्ति गरिएका थिए, उनीहरूले यो देशको सम्पत्ति कति दोहन गरे भनेर कम्पेयर गरेर हेरौँ। कम्पेरिटिभली 22 जनाको भन्दा 11 जनाको बढी आउँछ भने सुशासन कहाँ हुन्छ, जनताले बुझ्नुपर्छ। यदि होइन 22 जनामा चाहिँ त्यही 11 जनाको जति नै सुविधा लिएर त्यस्तै खालको आसेपासे राखेका छन् भने त्यो कुशासन हो, सुशासन होइन।
हस् सुशील शर्माजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
दर्शकवृन्द, संवादका लागि आजको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।